नमस्ते साथीहरू, स्वागत छ तपाईलाई युवा कृषि च्यानलमा। हामी आजदेखि यस च्यानलमा पोल्ट्री फार्मिङ सम्बन्धित भिडियोहरू पनि यहाँहरूका लागि अपलोड गर्नेछौँ, जसमा हामी पोल्ट्री फार्मिङ सम्बन्धित विभिन्न जानकारी गराउनेछौँ। त्यसैले महत्त्वपूर्ण भिडियोहरू नछुटाई हेर्नका लागि युवा कृषि च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोला। आज यस भिडियोमा म तपाईहरूलाई पोल्ट्री फार्मिङमा एकदमै महत्त्वपूर्ण र अपरिहार्य बन्दै गरेको पोल्ट्री व्यवसायको बारेमा जानकारी गराउँदैछु र यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि यो पेड प्रमोसनल भिडियो होइन। कतिपय साथीहरूलाई पोल्ट्री व्यवसायको बारेमा थाहा होला, तर धेरै साथीहरूलाई यसबारे जानकारी नहुन सक्छ। त्यसैले आज यसबारे यहाँहरूलाई जानकारी गराउँदैछु। पोल्ट्री बियोसा ल्याक्टिक एसिड सूक्ष्म खाद्य पदार्थ र विभिन्न 19वटा जडीबुटीहरूबाट बनेको तरल पदार्थ हो। यसले कुखुरा, टर्की, कालिज र हाँस लगायतका पन्छीहरूलाई स्वस्थ बनाइराख्दछ। कुखुरा पालन व्यवसायी साथीहरूलाई थाहै छ कि कुखुराको औषधिमा कति खर्च हुन्छ भनेर। यसले त्यस खर्चहरूलाई पनि कम गराउँदछ। पोल्ट्री बियोसाले कुखुरालाई स्वस्थ बनाइराख्ने हुनाले लेयर्स कुखुरामा अन्डा उत्पादन क्षमता वृद्धि हुन्छ भने ब्रोइलर कुखुरामा वेट बढाउँदछ। एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी र एग्रिकल्चर एन्ड एनिमल साइन्सले गरेको रिसर्च अनुसार पोल्ट्री बियोसा पोल्ट्री फार्मको लागि अत्याधिक फाइदाजनक रहेको छ। पोल्ट्री बियोसाले कुखुराको खोरको दुर्गन्ध पनि हटाउँदछ। कुखुराको खोरको दुर्गन्ध हटाउन पोल्ट्री बियोसा वरदान साबित भएको बताउँछन् सुनसरी पोल्ट्री प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक चन्द्रबहादुर गुरुङ। यसले कुखुराले खाएको दानालाई राम्रोसँग डाइजेस्ट गराउँछ, जसको कारण एफसिआर बढ्दछ, यानि कि फिड कन्भर्जन रेसियोमा वृद्धि हुन्छ। एफसिआर भनेको खाएको दानालाई अन्डामा या मासुमा रूपान्तरण गराउनु हो। उदाहरणका लागि जस्तै पोल्ट्री बियोसा प्रयोग गर्नु पहिले एउटा लेयर्स कुखुराले 10वटा अन्डा दिन्थ्यो भने यसको प्रयोगपछि 11देखि 12वटासम्म अन्डा दिने क्षमता हुन्छ र यस्तै ब्रोइलर कुखुराको तौल बढाउन पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। साथीहरू, पोल्ट्री व्यवसाय सम्बन्धी आजको यस भिडियो तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। धन्यवाद।